मलाई धकेल्दै गाडीमा राखियो। मेरो झोला प्रहरीले नै बाहिर ल्याएर गाडीमा फाले। करिब 11:45 बजे मलाई त्यहाँबाट जबरजस्ती हिँडाइयो। गाडी तीव्र गतिमा कुदाइएको थियो। चालक बाहेक मेरो छेउछाउमा भएका सबै प्रहरी निदाए। त्यसपछि मैले सवारी चालकलाई सोधेँ, मलाई कता लगिँदैछ? उनले मलिन स्वरमा कास्की हो सर भन्ने जवाब दिए। चितवन प्रहरीले पछिल्लो एक घण्टाभित्र मलाई गरेको अमानवीय हरकत देखेर म पहिलो पटक आत्तिएको थिएँ। मलाई मेरो रक्तचाप बढेको महसुस भइरहेको थियो। यस्तो चिसोमा पनि मलाई चिटचिट पसिना आइरहेका थिए। मलाई कहाँ पुर्याउँछन् र के गर्छन् भन्ने एकदमै शङ्का लागिरह्यो। कति दिनको थकाइ अब डरमा परिणत भयो। एकजना जसलाई कसैसँग सम्पर्क गर्न दिइएको थिएन, मलाई ठाउँ सारीको कुनै कागजात दिइएको थिएन, कता लगिँदैछ अनभिज्ञ थिए।
जुना, ए जुना।
थकित शरीर, टाउको फुट्ला जस्तो।